साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोन आएको टिकटक आइडीमा क्याटेगोरी कसरी चुज गर्ने। यदि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोन आएको टिकटक आइडीमा क्याटेगोरी चुज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि टिकटक आइडीमा क्याटेगोरी कसरी चुज गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोन आएको टिकटक आइडीमा क्याटेगोरी चुज गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोन आएको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोन आएको टिकटक आइडीमा क्याटेगोरी चुज गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइल खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो टिकटक आइडीमा क्याटेगोरी चुज गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ चाहिँ एडिट प्रोफाइल भन्ने अप्सन छ नि, यहाँ चाहिँ एडिट प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। एडिट प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ क्याटेगोरी भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईले यहाँबाट चाहिँ आफ्नो टिकटक आइडीमा क्याटेगोरी चुज गर्न सक्नुहुनेछ। चुज गर्नको लागि के गर्नुहोला, क्याटेगोरी भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्याटेगोरी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईले पनि आफ्नो टिकटक आइडीमा कुन क्याटेगोरी चुज गर्नको लागि चाहनुहुन्छ त्यो क्याटेगोरीको माथि क्लिक गर्नुहोला। साथीहरु, म चाहिँ आफ्नो टिकटक आइडीमा मिडिया इन्टरटेनमेन्ट क्याटेगोरी चुज गरेर हेराइदिइरहेको छु, त्यसैले म यता चाहिँ मिडिया इन्टरटेनमेन्ट क्याटेगोरीको माथि क्लिक गरेँ। तपाईले जुन क्याटेगोरीको माथि क्लिक गर्नको लागि चाहनुहुन्छ नि त्यो क्याटेगोरीको माथि क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ सेभ गर्नको लागि अप्सन आइहाल्छ तल। साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ क्याटेगोरी टिकटक आइडीमा चुज भइहाल्छ। चुज भइसकेपछि के गर्नुहोला साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोन आएको टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु, म पनि गइरहेको छु आफ्नो टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईले धेरै नै आफ्नो मोबाइल फोन आएको टिकटक एप्लिकेसनमा क्याटेगोरी चुज गर्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईले धेरै नै आफ्नो मोबाइल फोन आएको टिकटक आइडीमा क्याटेगोरी चुज गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट जानुहोला। अनि तपाईले जसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। ल साथीहरु, आजको यति नै थियो, बाई।